सन्जोग राईको 2 गोलमा थ्रीस्टार क्लब पोखरामा जारी आहा रारा गोल्डकपको सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ। पोखरा रंगशालामा सोमबार भएको खेलमा भारतको गान्तोक फुटबल क्लबलाई 3-0 गोल अन्तरले हराउँदै थ्री स्टारले अन्तिम चारमा स्थान बनाएको हो। थ्री स्टारले सुरुवातदेखि नै गान्तोक विरुद्ध निरन्तर आक्रामक खेल खेलेको थियो। गान्तोक विरुद्ध गोल गर्ने थ्री स्टारले थुप्रै अवसर पनि सिर्जना गर्यो, तर पाएको मौकालाई सदुपयोग गर्न नसक्दा पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफमा थ्री स्टार 3 गोल गर्न सफल रह्यो। खेलको 79 मिनेटमा सन्जोग राईले गोल गरे र गोलको खाता खोले। यसपछि इन्जुरी टाइममा थ्री स्टारले 2 गोल थप्यो। इन्जुरी टाइमको दोस्रो मिनेटमा सुशान्त श्रेष्ठले गोल गर्दा थ्री स्टारले अग्रता दुगुना गर्यो भने दोस्रो गोल गरेको लगत्तै सुशान्तले अर्को एक गोल थपे र थ्री स्टारले 3-0 को सहज जित निकालेको हो। यो जितमा थ्री स्टारले सेमिफाइनलमा स्थान बनाएको छ र अब थ्री स्टारले फाइनल प्रवेशको लागि नेपाल प्रहरीसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत मंगलबार हुने अन्तिम क्वार्टर फाइनल खेलमा त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ।